म त अनकम्फर्टेबल थिइनँ, ऊ अनकम्फर्टेबल थियो। अब मलाई त अब के
साम्राज्ञी चाहिँ चर्चाको लागि पोस्ट अथवा काम गर्नुहुन्छ कि तपाईँले गरेको कामको चर्चा हुन्छ जस्तो लाग्छ?
दुइटै गाह्रो लागेको थियो मलाई।
ऊ एकदमै डाउन टु अर्थ, एकदमै ओपन छ क्या।
तिमीले नेपाल खान्छौ बाउ।
अङ्कितले कुनै न कुनै दिन नेपाल खान्छ जस्तो लाग्छ, विश्वासै छ।
आमा र छोरी प्रोड्युसर हुने, बाउ छोरा चाहिँ के पनि नहुने। त्यही भएर अब शङ्का त गर्न पाउँछ नि बाउ, चोरै जस्तो लाग्यो होइन है।
यो तपाईँले एकदमै गलत कुरा गर्नुभयो।
ए होइन होइन दाइ, त्यस्तो होइन।
म त्यस्तो फस्ने खालको मान्छे नै होइन।
अशोकले अर्को फिल्म मेरो पैसा हरायो भन्ने बनाउनु बेर छैन। अनि त्यसको सिक्वेलमा चाहिँ अर्को फिल्म शङ्का कसलाई गर्ने भनेर नि बनाउँदा फेरि।
दिपकभन्दा सिनियर अथवा दिपकभन्दा जुनियर अरू पनि धेरै कलाकारहरू छन्, उहाँहरू पनि हुनुहुन्न।
म त अनकम्फर्टेबल थिइनँ, ऊ अनकम्फर्टेबल थियो। अब मलाई त अब के यो मुभी गरेको, this is not my first movie of course, उसको फर्स्ट मुभी थियो, सो उसलाई एकदमै अनकम्फर्टेबल फिल भइरहेको थियो। सो टाइम टाइममा I had to remind him like it's just a movie होइन, एन्ड अफ the day स्क्रिनमा के देखिन्छ त्यो याद गर। सो या यो स्क्रिनमा पनि तिमी अनकम्फर्टेबल देखेको राम्रो लाग्छ कि राम्रो देखेको राम्रो लाग्छ, सो त्यो कुरा चाहिँ या।
अरू नायकभन्दा के फरक पाउनुभयो अङ्कितलाई?
अरू नायकमा I think he was बच्चैदेखि नै उसले मुभीको ज्ञानहरू पाइरहेको भएर होइन, उसलाई मुभीको बारेमा धेरै कुरा थाहा थियो, थिएटर एक्टिङको बारेमा। तर कति कस्तो इनोसेन्ट लाग्यो कि ऊ, very like he is very shy अनि I don't know like राम्रो लाग्यो उसको नेचरै एकदमै त्यो मान्छेहरूलाई भावुक बनाउने नेचर छ, सो राम्रो लाग्यो।
साम्राज्ञी विशेष गरी सोसियल नेटवर्कमा एकदम एक्टिभ हुनुहुन्छ, मिडियाले पनि तपाईँलाई एकदम फलो गर्छ होइन?
या। अलिक ठुलो स्वरले।
ओके, सुनिरहनु भएको छ? र साम्राज्ञीको चाहिँ हरेक कुराहरू चर्चा हुन्छ।
हजुर,
साम्राज्ञी चाहिँ चर्चाको लागि पोस्ट अथवा काम गर्नुहुन्छ कि तपाईँले गरेको कामको चर्चा हुन्छ जस्तो लाग्छ?
मेरो गरेको कामको चर्चा हुन्छ र अरूहरू तपाईँहरूको हातमा। ए होइन होइन दाइ, त्यस्तो होइन। यो वर्ष चाहिँ I feel really lucky कि हाम्रो इन्डस्ट्री ग्रो भइरहेछ, स्क्रिप्ट वाइज पनि एकदमै मेच्योरिटी र भर्सटालिटी छ। So you see next time last year पनि जतिजनाले पनि होइन, धेरैजनाले सोध्नुहुन्थ्यो किन तपाईँले एउटै खाले मुभी गरिराख्नु भएको छ भनेर। स्क्रिप्ट एउटै आउँथ्यो, सबै एउटै स्टोरी हुन्थ्यो, ब्याकग्राउन्डदेखि लिएर केटी केटा त्यो एउटै थियो कि त्यसमा केही राम्रो स्ट्रङ कन्टेन्ट थिएन। सो अब त्यसबाट काम त गर्नु पर्यो होइन, सो त्यसले गर्दा सबैभन्दा राम्रो त्यो सबैबाट सबैभन्दा राम्रो दुई तिनवटा छानेर गर्थेँ। तर यो वर्ष चाहिँ I feel so lucky कि एकदमै राम्रो राम्रो स्क्रिप्ट आएको थियो। मारुनी पनि I was so glad that I got to sign that movie. अनि अगेन यो मुभी पनि दाइले, अशोक दाइले सुनाउने बित्तिकै एकदमै राम्रो लाग्यो, किनकि मलाई पनि अलिक डिफ्रेन्ट रोल, अलिक strong role, specially women empowerment. This movie is about women empowerment. यो त सङ मात्र हो, ट्रेलर आउनै बाँकी छ होइन। ट्रेलर देखेपछि फर स्योर तपाईँले बुझ्नुहुन्छ।
म चाहिँ आफूले के ठान्छु भने एउटा यो पोजिसनमा आउनलाई आफूलाई एकदमै प्रिभिलेज ठान्छु र लकी छु भन्न ठान्छु यहाँ आउनलाई। तर अब यहाँबाट जब फिल्म रिलिज हुन्छ त्यसपछि चाहिँ त्यो मेरो बुवाको फिल्म अथवा मेरो फिल्म भन्दा पनि त्यो अडियन्सको फिल्म भएर जान्छ। अनि त्यसपछि उहाँहरूले डिसाइड गर्नुहुन्छ कि कतिको रुचाइन्छ कि रुचाइन्न भनेर, होइन? किनकि त्यो एउटा प्लेटफर्म र त्यो अपर्च्युनिटी भनेको एकचोटि सबैले होइन, जस्ट मैले पाएको छु, होइन? तर अब त्यसलाई मैले कसरी युटिलाइज गर्न सक्छु या सक्दिनँ भन्ने कुरा चाहिँ मेरो पर्फर्मेन्स, मेरो फिल्मले नै डिफाइन गर्छ जस्तो लाग्छ। तर हो, यो अपर्च्युनिटी पाउनमा चाहिँ म आफूले आफूलाई एकदमै लकी र ग्रेसियस ठान्छु।
तपाईँ सुरुका फिल्महरूमा एक दुईवटा फिल्ममा अलिकति ह्याङ्की प्याङ्की अनि अलि टम्बोय टाइपको देख्नुहुन्थ्यो होइन? जस्तो यो विशेष गरी मारुनीमा र यो रातो टिका निधारमाको गीतमा चाहिँ तपाईँले अलिकति मच्योर्ड विशेष गरी साडीमा देखिनु भएको छ। तपाईँ आफैलाई यो खालको क्यारेक्टर गर्दा र यो खालको स्टाइलमा प्रस्तुत हुँदा तपाईँलाई कतिको कम्फर्ट भयो र केमा चाहिँ तपाईँलाई अलिकति गाह्रो लाग्यो?
दुइटै गाह्रो लागेको थियो मलाई, हाम्रो यो रातो टिकाको रोल पनि मारुनीको रोल पनि, because गाह्रो लागेर नै मलाई झन् गर्नु, मलाई जे कुरा त्यो गाह्रो लाग्छ नि त्यही कुरा झन् गर्ने त्यो उत्सुकता आउँदो रहेछ। किनकि धेरैजनाले मलाई अब एउटै खाले भयो, एउटै खाले भयो भनेर कतिजनाले मलाई भन्नुभएको छ, इभन मेरो फ्यान्सहरू पनि होइन, उहाँहरूले मलाई मेसेज गरेर दि यो त फेरि same love story and all that. अब तर योपालि चाहिँ स्टोरीको कन्टेन्ट एकदमै गाह्रो नै थियो, राम्रो छ तर गाह्रो थियो, स्पेसली अब यो चाहिँ अब या डायलग्स एकदमै गाह्रो थियो डायलग्स। अनि मारुनीमा चाहिँ के थियो भने एकदमै बोल्ड हुनु थियो। सो यत्तिकै पनि मलाई एक्टर जति पनि मान्छेहरूले हुन धेरै जस्तो दर्शकहरूले बोल्ड देखिन्छ भन्थ्यो, तर त्यसमा चाहिँ बोल्ड एक्ट गर्ने थियो। So in a way awkwardness थियो, तर thank God Ashok दाई र जति पनि मैले डिरेक्टर्सहरूसँग काम गर्नु पाएको छु, उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ र मेच्योरिटी लेभलमा पनि उहाँसँग काम गरेर नै मेरो अझै सिकिरहेको छु र अझै मेच्योर भएको छु फर स्योर। Yeah, thank.
साम्राज्ञीबाट त अब धेरै अब जस्तो ऊ एकदमै डाउन टु अर्थ, एकदमै ओपन छ क्या। जस्तो उसको जुन इमेज पोर्ट्रे गरिन्छ नि बाहिर, उसलाई भेट्दाखेरि त्यो पटक्कै पाइन्न होइन। सो ऊबाट चाहिँ के सिक्न सकिन्छ भने कसरी like how to confidently carry yourself हुन्छ नि, आफू कसरी बन्ने, लाइक बी your self, like अरू प्रिटेन्ड नगर्ने भन्ने कुरा चाहिँ ऊबाट सिकिन्छ। अब तपाईँले सुटिङमा उसले के सिकायो भन्दाखेरि सुटिङमा त अब कस्तो हुन्छ भने सबैले एकअर्कालाई बेटरै गरोस्, बेटरै होस् भन्ने हुन्छ कि डिरेक्टरदेखि लिएर क्यामरा पर्सनदेखि लिएर एक्ट्रेस, को एक्ट्रेसदेखि लिएर। सो हामीले एकदमै कोअपरेसनमा एकदमै टिमवर्कको हिसाबले एकदमै सपोर्ट गर्दै एकअर्कालाई यो फिल्ममा चाहिँ काम गरेको छ। जस्तो हाम्रो कल्चरहरूमा एकदमै एउटा प्रचलित कुरा के छ भने राइट अफ प्यासेज भन्ने हुन्छ, जुन चाहिँ एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई पास गरिरहेको हुन्छ होइन। सो अब अरू धेरै कुराहरू एक्सपिरियन्स गरिसकेँ, तर आफ्नो करियरमा पनि फ्यामिलीले यति सपोर्ट गरेर यो राइट अफ प्यासेज पनि मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भएकोमा चाहिँ बुवा आमा दिदी सबैलाई thank you भन्न चाहन्छु। अनि यो गीतको लागि चाहिँ अभियसली बसन्त सर होइन, उहाँको टिम, हामी धेरै रिहर्सल गऱ्यौँ, धेरै सिकाउनु भयो, उहाँले मलाई धेरै कुराहरू बुझाउनु भयो। सेटमा लोकेसनले गर्दा कति कुराहरू चेन्ज हुनसक्छ, मोमेन्टमहरू सिफ्ट हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनु होइन, यसमै नजानु भनेर धेरै कुरा अवेर गराइदिनु भयो, त्यसको लागि thank you. अनि रविन दाईहरू, राजाराम अङ्कलहरू सबैजना सुटमा हामी एकदमै कम्फोर्टेबल थियौँ, सबै कुराहरू सम्झाउने बुझाउने यतातिर गएको थियौँ र टिमवर्क एउटा भएको थियो र त्यसको लागि पनि म उहाँहरूलाई thank you भन्छु। र साम्राज्ञी सधैँ सपोर्टिभ, उसले एक्टिङ पर्फर्मेन्स मात्रै होइन, एउटा बिहेभियर वाइज, एउटा अपियरेन्स वाइज, एउटा सेटमा कस्तो हुनुपर्छ भन्नेमा पनि एकदमै राम्रो इक्जाम्पल सेट गर्छ र त्यो कुरा हामीलाई पनि सिकाउँछ उसलाई, त्यसैले thank you त्यसको लागि पनि। र finally my teachers who here and my friends, thank you all for coming and thank you for all the support you always given me. And
Ankit एकदम इनोसेन्ट, इनोसेन्ट मात्रै होइन, राम्रो, अति राम्रो, वेल डिसिप्लिन केटो छ। यदि मान्नु पर्नेलाई मान्छ, ढोक्नु पर्नेलाई ढोक्छ, काममा त्यस्तै बोलीमा नम्र, एकदम तिमीले नेपाल खान्छौ बाबु। अनि हुन त अशोक शर्माले फिल्म बनाएको धेरै भयो, मैले उसको पहिलो चलचित्र ट्रक ड्राइभरदेखि विशेष कारणले बाहेक नभए मैले उहाँको फिल्ममा एउटा पनि छोडेको छैन, सबैमा गरेको छु। तर अहिले आएर कता कता यो पोस्टर हेर्दा अशोकसँग मलाई माया पनि लाग्यो, कता कता रुन पनि मन लाग्यो कि अशोक जहिले पनि ए अशोक अलिकति सापट ल्याउनु भन्यो भने हेरौँ न राजाराम मेरो पैसै हरायो भन्छ। जहिले भेट्यो नि ए राजाराम पैसै हरायो, जहिले हेर नि पैसा हरायो भन्छ। हेरे हेरे एउटै घरको मान्छे, आमा र छोरी प्रोड्युसर हुने, बाउ छोरा चाहिँ के पनि नहुने। त्यही भएर अब शङ्का त गर्न पाउँछ नि, भाउजू चोरै जस्तो लागेको होइन है। अब यही हिसाबले जाने हो भने अशोकले अर्को फिल्म मेरो पैसा हरायो भन्ने बनाउनु बेर छैन। अनि त्यसको सिक्वेलमा चाहिँ अर्को फिल्म शङ्का कसलाई गर्ने भन्दा नि बनाउँदा फेरि जे होस् एउटा फ्यामिली सबै फिल्म इन्डस्ट्रीमै होमिएको छ। यो बिरलै पाइन्छ, होल फ्यामिली नै एउटा इन्डस्ट्रीमा लाग्नु भनेको। त्यसै गरी यो चलचित्रमा सबै 101 कलाकार हुनुहुन्छ। अब कसको नाम लिउँ, अब हाम्रो नृत्यनाथ बसन्त दाई, म उहाँलाई नृत्यनाथ भन्छु। धेरै वर्ष अगाडिदेखि उहाँले धेरैले नृत्य सिकाउनु भएको छ। उहाँका धेरै गीतमा मैले काम गरेको छु, ननाचे पनि अनुहार देखाएको छु गीतमा धेरैमा। र अन्तमा सरहरूले चाहिँ अब मेरो कुरा सुनिहाल्नुभयो, बढी पैसा उठाएर दिन्छु भन्नुभएको छ, तर त्यो पैसा चाहिँ अशोककै हातमा दिनुहोस्, ताकि उसले फेरि अर्को फिल्ममा प्रोड्युसरमा उसको पनि नाम आओस्।
सबभन्दा मलाई खुसी के लाग्यो भने अङ्कितसँग मेरो पहिलो अङ्कित यति सजिलो, यति मजा लाग्यो अङ्कितसँग काम गर्न। मलाई पुरै विश्वास लाग्छ, म्यामले भने जस्तै अङ्कितले कुनै न कुनै दिन नेपाल खान्छ जस्तो लाग्छ, विश्वासै छ। र रह्यो अशोक सरसँग पनि मैले मेरो पहिलोचोटि हो। उहाँ यति कसरी काम निकाल्ने भन्ने टेक्निक त उहाँ अब त्यसमै बुढो भइसक्नुभयो। यस्तो सजिलोसँग टेक्निक निकाल्नुहुन्थ्यो र हामी गरिसक्थ्यौँ, ओके भइसकेका हुन्थ्यो, तर हामीले थाहा हुन्थेन। यसरी काम गर्नुभएछ र हामीले यो फिल्मको सुटिङ गर्दा प्राकृतिकसँग जुधेर हामी सुटिङ गरेका थियौँ र सफल भयो अहिलेसम्म। धन्यवाद।
नर्मल्ली के हुन्छ भने अचेल फिल्मको यो गीत रिलिज यस्तो कार्यक्रमहरूमा आफ्नो नजिकको दुई चारजना र मिडिया मात्रै बोलाइन्छ। म पनि धेरै यस्तो कार्यक्रमहरूमा मलाई पनि बोलाएको छैन कसैले पनि, होइन। त्यस कारणले गर्दाखेरि दीपक राज गिरी मेरो भाइ हो, उसले पनि अर्को फिल्म गरिरहेछ। उसको त्यो फिल्म बेस्ट होस्, राम्रो होस्, मेरो त त्यो चाहिँ भित्र मनबाटै त्यो शुभकामना छ। तर अब अरू त्यस्ता धेरै अरू चाहिँ दीपकभन्दा सिनियर अथवा दीपकभन्दा जुनियर अरू पनि धेरै कलाकारहरू छन्, उहाँहरू पनि हुनुहुन्न। दसैँभन्दा पछाडि यो चलचित्र जाँदैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब डराएको अथवा चाहिँ धेरै कन्फिडेन्स भएको त्यो के हो त्यो तपाईँहरू आफै बुझ्नुहोस्। चलचित्र दसैँमा रिलिज हुन्छ, त्यो कुरो पक्का हो।
दाइ, मैले यही जोड्न खोजेँ अलिकति। जस्तै गत वर्ष पनि तपाईँले दसैँमा भन्नुभएको थियो, अनि पछि फिल्म रिलिज पछाडि के भन्नुभएको थियो भने मिडियामा चाहिँ तपाईँले भनेको कुरा हामीलाई चाहिँ फसाइएछ, हामीले चाहिँ अन्तिममा सहकार्य त गऱ्यौँ, सहमति त गऱ्यौँ, तर हामीलाई फसाइएछ, एक हप्ता अगाडि पछाडि भएको कारणले म धेरै घाटा परेँ, अझ मेरो धेरै राम्रो हुने रहेछ भन्नुभएको थियो। यो पटक पनि अब दसैँ कहिलेदेखि मानेछ? अब दसैँ त 15-20 दिन हुन्छ।
यो तपाईँले एकदमै गलत कुरा गर्नुभयो। मैले आजसम्म कुनै पनि मिडियामा मलाई यो रिलिज डेटमा फसाइयो, यो गर्यो, म त्यस्तो फस्ने खालको मान्छे नै होइन। र अर्को कुरो के हो भने मैले तपाईँहरूलाई प्रमिस गरेको थिएँ म दसैँमा फिल्म रिलिज गर्छु भनेर, र मेरो फिल्म फुलपातीको दिन रिलिज भएको छ, जय भोले दसैँमै रिलिज भएको छ।
यो पनि त्यही डेट हो।
अब दसैँ भनेको तपाईँको घटस्थापनाबाट स्टार्ट हुन्छ है, अब पूर्णिमासम्म हुन्छ दसैँ। अब तपाईँ त्यसलाई त्यसरी नै बुझ्नुहोस् अहिले। होइन, म एउटा कुरा चाहिँ मलाई के कन्फिडेन्स छ भने कुनै पनि फिल्मले कुनै पनि फिल्मसँग डराउनु पर्ने आवश्यकै छैन। त्यो फिल्म दर्शकले मन पराइसकेपछि त्यो फिल्मलाई त्यो वार अथवा चाहिँ कुनै पनि त्यस्ता फिल्महरूले केही बिगार्दैन। तर अब फिल्म यदि तपाईँको कमजोर छ भने चाहिँ त्यस्ता फिल्महरूसँग डराउनुपर्छ। अब मैले मेरो फिल्म एकदमै स्ट्रङ छ भनेर भन्न खोजेको होइन, किनभने चलचित्र भनेको मैले अघि पनि भनिसकेँ, हामीले चाहिँ आर्यघाटमा पुग्नुभन्दा अगाडिसम्म पनि हामीले सिकि नै राखेको हुन्छौँ। त्यस कारणले के छ भने यदि तपाईँले राम्रो नेपाली फिल्म बनाउनु भएको छ भने कुनै पनि विदेशी चलचित्रले त्यो फिल्मलाई केही पनि बिगार्दैन। अघि तपाईँले भनेको कुरा मैले भने होइन,
मैले तपाईँको न्युजै बनाएको थिएँ, तपाईँलाई सोधेको थिएँ।
होइन, मैले एउटा अस्ति भर्खर पनि एउटा न्युज पढेको थिएँ, के अरे यसरी फिल्महरूको डेट सर्दैछ भन्ने एउटा न्युज थियो।
स्ट्याटसको बारेमा चाहिँ।
सुन्नुहोस् न, त्यो न्युजको अन्तिममा अशोक शर्माले पनि आफ्नो मिति सार्दैछ भनेको थियो। मैले न त्यो मिडियालाई मैले मिति सार्दैछु भने, न मैले मिति तोकेँ भने भनेकै छैन। त्यस्तो न्युजहरू थुप्रै आउँछ जुन चाहिँ भनेको हुँदैन तर आइरहेको हुन्छ है। त्यस कारण मैले तपाईँलाई अस्तिको मेरो स्ट्याटस चाहिँ के हो त्यो पनि बुझ्नु जरुरी छ है। फेरि मैले त्यसमा प्रश्न अहिले शब्दै भनिदिन्छु। मैले के लेखेको छु भने सम्पूर्ण निर्माता, वितरक तथा प्रदर्शकहरू बसेर एउटा छलफल गरौँ कि हाम्रो ठुलो चाडबाडहरूमा जस्तै तिज भयो, नयाँ वर्ष भयो, दसैँ तिहारहरूमा चाहिँ नेपाली फिल्म मात्रै चलाउने हो कि भनेर मैले एउटा स्ट्याटस लेखेको हो। र त्यसमा मैले के भनेको छु भने छलफल गरौँ भनेको छु। छलफल, त्यो छलफलबाट त्यो कुराहरू निकालौँ। त्यसले आखिरीमा बेफाइदा त कसैलाई हुँदैन, किनभने त्योसँग संलग्न तिनवटा पक्ष हो, एउटा वितरक, प्रदर्शक र निर्माता। यदि नेपाली फिल्म चलाउँदै वितरक, प्रदर्शक, निर्मातालाई फाइदा हुन्छ भने चाडबाडमा त एक त के हुन्छ भने नेपालीहरू फेस्टिभ मुडमा हुन्छ र अलिकति आफ्नो चिजहरू हेरौँ भन्ने जस्तो फिल पनि देखेका छौँ, किनभने हामीले नेपाली फिल्महरू त्यस्तो चाडबाडमा एकदमै राम्रो चलेको देखेका छौँ, तपाईँहरूलाई पनि थाहा छ। त्यस कारणले यदि नेपाली फिल्मले नै त्यो चाडबाडलाई पर्याप्त मात्रामा पुग्छ भने हामीले अरू फिल्म किन ल्याइराख्नु पर्यो र? तर त्यसको निम्ति हामी बसेर छलफल गरौँ, त्यसको के हुन्छ त निष्कर्ष भनेर मेरो स्ट्याटसको आशय त्यो हो।